नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले तपाईहरुलाई कोशी प्रदेश लोकसेवा आयोगको चौथो तह खरिदार सरहको प्रशासन र लेखा समूहको सिलेबस पस्कने जमर्को गरेका छौँ। तपाईहरु जसले पनि यो इक्जाम दिन मिल्छ है, प्री टेस्ट इक्जाम नदिएको भए पनि हुन्छ। प्रदेश र निजामतीतिरको खरिदार सुब्बाको खुल्दाखेरि यो धेरैलाई डाउट भएको कुरा हो। त्यसपछि चाहिँ तपाई मात्र एसईई पास हुनुहुन्छ अथवा +2 pass, bachelor pass, master pass हुनुहुन्छ भने जसले पनि यो इक्जाम दिन मिल्छ। तपाईको उमेर 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको हुनु पर्यो भने महिलाको हकमा 40 वर्ष ननागेको हुनु पर्यो। यति हो तपाईको क्वालिफिकेसन है। त्यसपछि अब तपाईको इक्जामको प्याटर्न कसरी हुन्छ त भन्दा फर्स्ट पेपरमा चाहिँ लिखित परीक्षा हुन्छ, जुन चाहिँ वस्तुगत भनेको 100 मार्क्सको मल्टिपल चोइस क्वेसनहरू सोध्छ। सेकेन्ड पेपरमा तपाईको चाहिँ विषयगत थ्योरी लेख्ने 100 मार्क्सको सोध्छ र लास्टमा चाहिँ तपाईको कम्प्युटर स्किल टेस्ट र इन्टरभ्यू हुन्छ। कम्प्युटर स्किल टेस्टमा तपाईको 10 मार्क्स र अन्तर्वार्तामा 30 मार्क्स हुन्छ है। सो यो द्वितीय पत्रको लिखित परीक्षालाई चाहिँ तपाईको के गरिदिएको छ त भन्दा कोशी प्रदेशले चाहिँ सङ्घीय लोकसेवाको सेकेन्ड पेपर र थर्ड पेपरलाई मर्ज गरेर यहाँ चाहिँ एउटा मात्रै पत्र बनाइदिएको छ, जसले गर्दा विद्यार्थीहरूलाई सजिलो पनि हुनसक्छ, पटक पटक इक्जाम दिइराख्नु परेन है। सो फर्स्ट पेपरमा तपाईको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके आइक्यूबाट क्वेसनहरू आउने हो, सबै टिक लगाउने क्वेसन आउँछ। तपाईलाई समय 45 मिनट दिएको हुन्छ र यो इक्जाम तपाईले पास गर्न सक्नुभयो, 40 मार्क्स लिएर आउन सक्नुभयो भने मात्र तपाईले सेकेन्ड पेपरको इक्जाम फेस गर्न पाउनुहुन्छ, नत्र यो इक्जाममै तपाई फेल हुनुभयो भने सेकेन्ड पेपरको इक्जाम दिन पाइँदैन, यो कुरा बुझ्नु होला है। सेकेन्ड पेपरमा चाहिँ सामाजिक अध्ययन, कार्यालय सञ्चालन तथा सामान्य गणित भनेर छ है। यसमा चाहिँ गणितको पनि 10 को म्याथको पनि थ्योरीमा लेख्ने आउँछ है, यो कुरा बुझ्नु पर्यो। सङ्घको खरिदारमा पनि त्यही थियो प्याटर्न है। त्यसपछि लास्टमा चाहिँ कम्प्युटर स्किल टेस्ट 10 मार्क्सको र तपाईलाई चाहिँ व्यक्तिगत परीक्षा इन्टरभ्यू भनेको चाहिँ 30 मार्क्सको आउँछ भनेर भनेको छ। यो कम्प्युटर स्किल टेस्टमा तपाईलाई नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ, त्यसै गरी चाहिँ एक्सेलहरू, वर्डहरू चलाउन सोध्ने हो है, अरू केही पनि होइन। अब यहाँ 10 नम्बर बुँदाले के भनेछ हेर्नुहोस्, प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरणको लिखित परीक्षा भनेको फर्स्ट पेपर पास हुनेहरूले मात्रै सेकेन्ड पेपरको इक्जाम पास गर्न पाउनुहुन्छ भनेको छ। र लिखित परीक्षाको प्रथम चरण फर्स्ट फेजमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क र द्वितीय चरणमा को प्राप्ताङ्क जोडी कुल अङ्क भनेको फर्स्ट पेपरको पनि यसमा चाहिँ मार्क्स जोडिन्छ। सङ्घीय खरिदारमा के थियो, फर्स्ट पेपरको मार्क्स जोडिँदैन थियो, पास मात्रै भए हुन्थ्यो, सेकेन्ड थर्डको मात्रै जोडिन्थ्यो भने यसमा चाहिँ तपाईँको फर्स्ट र सेकेन्ड दुइटैको मार्क्स जोडिन्छ, यो कुरा बुझ्नु पर्यो है। अब हामी सिलेबस हेर्छौँ। फर्स्ट पेपरमा सामान्य ज्ञानबाट 70 मार्क्सको आउँछ भने सामान्य बौद्धिक परीक्षण आइक्यूबाट चाहिँ तपाईँको 30 मार्क्सको आउँछ, जहाँ चाहिँ भूगोल, विश्वको भूगोल र नेपालको भूगोल, इतिहासमा चाहिँ नेपालको इतिहास र विश्वको इतिहासबाटै आउँछ। विश्वको इतिहासमा अन्तर्गत पनि प्रथम र द्वितीय विश्वयुद्धका घटना र कारण र परिणामहरू भनेर छ। त्यसै गरी नेपालको सामाजिक आर्थिक अवस्था प्रभावहरू, कोशी प्रदेशको भौगोलिक सामाजिक आर्थिक अवस्था, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान साइन्स एन्ड टेक्नोलोजीको कुराहरू, पर्यावरण जैविक विविधताका कुराहरू, नेपालमा शासन पद्धति र सरकारको कुराहरू, यो संविधानको कुराहरू हो। संयुक्त राष्ट्रसङ्घ, दक्षिण एसियाली सहयोग सङ्गठन र बिमस्टेकको कुराहरू, राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक खेलकुदका कुराहरू, नेपाली भाषामा लेखन शैलीको विकासका लागि व्याकरण, यो भनेको नेपाली, जहाँ चाहिँ तपाईँको यो 10 को व्याकरण, नेपालीको व्याकरणबाट वर्णविन्यास, पदसङ्गति, नाम, सर्वनाम, क्रियापदहरू, त्यसै गरी नेपालको अर्थतन्त्र र यसका विशेषताहरू भनेर आर्थिक पाटोबाट आउँछ। र अर्को भनेको अब आइक्यूमा है, आइक्यूमा चाहिँ के के आउँछ त भन्दाखेरि भर्बल रिजनिङबाट यो 30 मार्क्सको आइक्यू आउने हो, सबै टिक लगाउने क्वेसन एमसिक्यूहरू आउने हो। Such as series, analogy, classification, coding, decoding, insert the missing character, common property. हामीसँग यसको अनलाइन क्लास पनि भइरहेको छ है। खरिदारको फर्स्ट सेकेन्ड दुइटै पेपरको कोशी प्रदेशको पढ्न चाहनुहुन्छ भने फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले कम्प्लिट कोर्स त्यो पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास चाहिँ बेलुका 7 बजेदेखि 10 बजेसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि इक्जाम नआउँदासम्म है, भनेको 4 देखि 5 महिना लगातार पढ्न पाउनुहुन्छ। प्रत्येक क्लासको रेकर्डेड भिडियो तपाईँले चाहिँ हाम्रो एप्लिकेसन मार्फत 24 घन्टा हेर्न मिल्छ। सो लाइभ क्लास चाहिँ बेलुका 7 बजेदेखि 10 बजेसम्म र बिहानमा 5 बजेदेखि 7 बजेसम्म हुन्छ। यो हामीलाई चाहिँ फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्वेसनको प्याटर्न यस्तो हुन्छ, हेर्नुहोस् त। कोशी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् त? कोशी प्रदेश भनेको सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश हो, 137वटा। यसरी चाहिँ एमसी क्वेसनहरू आउने हो है, यो कुरा बुझ्नु होला। नेपालीबाट कस्तो आउँछ भनेर सोध्नुहुन्छ नि, तलमध्ये कुन शुद्ध छ भनेर मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद, कुन चाहिँ शुद्ध छ त्यसमा टिक लगाउने हो है। यसरी हो। 90 90 90 केसँग सम्बन्धित छ भने वातावरण संरक्षणसँग सम्बन्धित छ कि जलवायु परिवर्तनसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ। यो आइक्यूको चाहिँ भेन डायग्रामबाट आएको छ, यो फिगर एनालोजीबाट, त्रिभुजको काउन्टबाट आएको छ, छुटेको अङ्क यो सिरिजबाट आयो, यो कोडिङ डिकोडिङबाट आयो 14 नम्बर होइन। यसरी सोध्छ। त्यसपछि अब सेकेन्ड पेपरमा जान्छौँ है हामी। सेकेन्ड पेपरमा चाहिँ सामाजिक तथा आर्थिक अध्ययन भन्ने छ खण्ड कमा। त्यसपछि खण्ड ख हामी हेर्छौँ। खण्ड कमा 20 मार्क्सको, खण्ड खमा चाहिँ खण्ड एकै तपाईँको चाहिँ दुईवटा सेक्सन छ कि सामाजिक तथा आर्थिक अध्ययन भनेर नेपालको भूगोलसँग सम्बन्धित, कोशी प्रदेशको भौगोलिक सामाजिक आर्थिक अवस्थासँग सम्बन्धित, नेपालको राजनीतिक विभाजनसँग सम्बन्धित, नेपालको विकासका पूर्वाधारहरूसँग सम्बन्धित, नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यताहरूसँग सम्बन्धित, सामाजिक समस्या विकृतिहरूसँग सम्बन्धित, सामाजिक द्वन्द्वका कारणका नेपालको संविधान सम्बन्धी सामान्य जानकारी, सङ्घीय शासन व्यवस्थासँग सम्बन्धित, नेपालको सार्वजनिक प्रशासन र सुशासनसँग सम्बन्धित, राष्ट्रिय तथा प्रादेशिक आवधिक योजनाको सामान्य जानकारी, विकासका अन्तर सम्बन्धित विषयहरूसँग सम्बन्धित, लोकतन्त्र र निर्वाचनको परिचयसँग सम्बन्धित, उपभोक्ता हित संरक्षण सम्बन्धी सामान्य जानकारी, त्यसै गरी स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग सम्बन्धित। यसमा चाहिँ रोग, पोषण, दुर्व्यसन, सामाजिक सामुदायिक स्वास्थ्यसँग सम्बन्धित छ है। रोगको परिचय, सर्ने र नसर्ने रोगहरूको कुराहरू, पोषणको कुराहरू, धुम्रपान, मद्यपान र लागु पदार्थ दुर्व्यसनको कुराहरू, सामाजिक स्वास्थ्यको अवधारणाको कुराहरू, उपभोक्ता स्वास्थ्यको परिचय र महत्त्वको कुराहरू, लोक पोषण, दुर्व्यसन र सामुदायिक स्वास्थ्यमा स्थानीय तहको भूमिका सम्बन्धी कुराहरू, त्यसै गरी जनसङ्ख्यिकी, जैविक विविधताका कुराहरू, वातावरण व्यवस्थापनका कुराहरू छन्। र अर्को चाहिँ अब कर्मचारी प्रशासन र कार्यालय सञ्चालनसँग सम्बन्धित छ, जहाँ चाहिँ कर्मचारी प्रशासन भनेर प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा, त्यसै गरी सरकारी सेवामा आरक्षण सम्बन्धी व्यवस्था, कार्यालय सञ्चालनको कुराहरू छ। त्यसै गरी चाहिँ लेखा तथा राजस्व सम्बन्धी जानकारी। यो चाहिँ तपाईँले के हेर्नु पऱ्यो भन्दा लेखा र प्रशासनको दुइटैको एउटै सिलेबस हुन्छ है, यो कुरा बुझ्नु पऱ्यो। अब तपाईँले चाहिँ प्रशासन जसले पनि पाउनु भयो, अब लेखाको लागि चाहिँ तपाईँले कम्पलसरी म्याथ पढेको हुनु पऱ्यो, अरू संस्कृत नेपाली विषयहरू पढेर पास गर्नुभएको छ भने पाउनुहुन्न, यो कुरा बुझ्नु पऱ्यो। यति हो, अरू केही पनि छैन यहाँ नयाँ कुराहरू। यो सङ्घीय खरिदारको सेकेन्ड पेपर र थर्ड पेपरलाई मर्ज गरेर यहाँ चाहिँ सेकेन्ड पेपर मात्रै बनाएको हो, अरू नयाँ नौलो केही पनि छैन। यो ऐन कानुनहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अब सामान्य गणितबाट 20 मार्क्सको आउँछ, जहाँ चाहिँ युनिटरी मेथड, फ्र्याक्सन, डेसिमल, यो चाहिँ हिसाबै गर्ने हो है। एक पाना दुई पाना लाएर हिसाबै गरेर एन्सर निकाल्ने हो। आइक्यू जस्तो ट्याक्क टिक लगाउने मात्रै होइन कि प्रोफिट लस एन्ड डिस्काउन्टको कुराहरू, ट्याक्स कमिसन एन्ड डिप्रिसिएसनको कुराहरू, सिम्पल इन्ट्रेस्टको कुराहरू, एभरेज मिन एन्ड मिडियनको कुराहरू छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो सँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। यहाँ चाहिँ तपाईँको नमुना प्रश्न उत्तर पनि छ, कस्तो खाले क्वेसन आउँछ भनेर, यो चाहिँ सेकेन्ड पेपरमा है। र अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूलाई चाहिँ राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.